यो चाहिँ भण्टा हो, भण्टाको तरकारी बनाउनु पर्यो।
पानी पऱ्यो बाहिर।
परस भण्टाको तरकारी। त्यसपछि यो हो गोलभेडा हो।
गोलभेडा।
अनि यो चाहिँ आज भण्टा र आलुको तरकारी, यसको र यसको तरकारी बन्छ।
पाक्दै चाहिँ के के आज? भान्सा।
त्यसपछि यो तामा हो, यो एकदम फ्रेस फ्रेस तामा, आलो तामा भन्छ यसलाई चाहिँ, तामा हो भनेर त्यो उसिनेर त्यसलाई यो यसैको लागि यो पनि।
यो हो आलु मुना कल्ले तामा। खरानी हालेर उसिनेर फ्रिजमा राखेको थियो। आलु भुट्न छिटो हुन्छ भनेर नुन बेसार मैले यत्रो पानी निस्केको छ।
अनि हेर्नु चाहिँ नुन बेसार मोलेपछि यस्तो पानी निस्किन्छ। अनि यस्तो खाना हुन्छ त खाना हुँदैन। अब यो चाहिँ छिटो पनि
हप्तामा 1 विक भ्यालिड छ यो अफर चाहिँ। 20 रुपियाँमा कपाल हाइलाइट होइन त केटाको। ल
20 रुपियाँमा यस्तो टाउको। ल
फाइनल गर्छ।
ल हामी चाहिँ अब बाबु भेट भएर खाना खान थाल्यौँ है।
ड्याडीको 24 घन्टामा बल्ल खाँदै हुनुहुन्छ।
24 घन्टामा बल्ल खाना।
ल गाइज, आज चाहिँ विवशलाई पुरै, विवश चाहिँ आज कलुवा
ओहो, लेडिज कपाल त नहाल्यो भाइले।
दादा के गर्नु आउनुहुन्छ आज?
युनिसेक्स पार्लरमा होइन,
आज पुरै कपाल अब कस्तो बनाउने तिमी?
हजुर।
विवशलाई एउटा मुभी खेल्ने अफर आयो होइन, त्यसमा चाहिँ कपाल अलि हाइलाइट गरेको अलि स्टाइलिस केटाको रोल चाहियो अरे कि, हिरोको रोल त्यस्तो छ अरे।
हो।
अनि अब कथा अनुसारको त बनिदिनु पर्यो नि त।
ए त्यसो पो हो। ल दाइ, हामीलाई बनाइदिनु त।
अनि दादा, अनि कुन मुभी खेल्नुहुन्छ तपाईँ?
ए खतरा छ, तिमी खेल्ने हौ?
म पनि खेलाउनु न, मलाई पनि।
एउटा रोल खाली छ, खेल्ने हो नितेश नि खेल्ने?
म पनि खेल्छु दाइ।
म चाहिँ कलर लाउने काम मात्रै गर्छु।
कलर लाउने काम मात्रै गर्छ अरे।
दाइ मलाई पनि खेलाउनु न कुनै मुभी सुभी छ भने यस्तै।
ल म खेलाउँछु ल।
ल अरुणलाई एउटा, नितेशलाई एउटा।
ल तिम्रो लागि म रोल भन्छु के छ भनेर। होइन अरुणको रोल भाउजू।
फेरि रोलमा मलाई हिरोको रोल दिनु मलाई।
हिरोको गुन्डाको
हिरोको
हिरोको रोल
जस्तो बनाउने।
खै अनुहार अनुहार हेरौँ न, हिरो खेल्ने मान्छेको अनुहार हेरौँ त।
हेर्नु भयो, हेर्नु त यस्तो अनुहार छ, फिल्ममा लिइहाल्छ नि मलाई त। कस्तो हिरो भने अनि मेकअप लगाएपछि हिरो देखिहाल्छु नि म त हल्का।
लिन्छ लिन्छ फिल्ममा, यसो लास्टमा प्याकअप स्याकअप गर्ने होइन, यसो बढार कुडार गर्ने।
लाइट म्यान होला नि त।
लाइट त यति बलिरहेको छ, त्यो पनि अलिअलि गोरो छु नि दाइ म।
यहाँको होइन रे, सुटिङको।
त्यो त सुटिङको पनि लाइट लगाइ हुन्छ, सुटिङमा पनि लाइट
सुटिङको लाइट म्यान होला कि।
ल म हिरोको मेकअप गर्ने मान्छे छँदैछ, के को टेन्सन
लाउँछ अनि गोरो देखिन्छ।
ल
गर्नु, आफू कालो हुन्छ।
हो
आफू कालो भए पनि अरूलाई सेतो बनाउने मान्छे त एकदम राम्रो कुरा हो नि, होइन?
सेतो बनाउने काम छ मेरो, जस्तै कि अहिले थोपरा कालो छ, कपाल सेतो बनाइरहेको छु त्यसैले।
ठिक छ ठिक छ।
मेरो पनि अनुहारको मर्मत सम्भार गर्ने चाहिँ भाइहरू नै हो होइन। दारी कपाल उसले नै गर्छ, खतरा गर्ने मान्छे हो चाहिँ होइन।
कलुवा पनि छ एउटा।
अब यसमा चाहिँ ढाका टोपी लाउनुपर्छ दाइ, अनि बस्नुपर्छ, घुम्नुपर्छ।
ढाका टोपी लाउने अब चिया त खानुपर्छ।
दाइ चिया भनिदियो।
यहाँ आएपछि जहिले पनि चियाको सुविधा हुन्छ।
कुन चिया त दाइ?
त्यो भाइहरूले पुरै आफ्नो
भात पनि खाएको हो कि होइन पनि सोध्छन् होइन, एकदम ज्ञानी छन्।
खाना ल्याइदिए दाइ?
खाना त नल्याऊ,
के को मासु दाइ?
मासु त आफै खानु, मलाई दिन्छ होला उसले फेरि। तर दियोस्, माया गर्छन् भाइहरूले।
खानु ल्याइदिन्छु
आज चाहिँ कल्लोसँग चाहिँ भेट भएन है।
कल्लु कहाँ गएको रे?
कल्लो ब्याङ्कमा गएको अरे अब त साउदी हो।
कल्लुसँग पैसै पैसा छ, ब्याङ्कमा नगई नि हुँदैन नि तिनमा।
अब भोलि पर्सि ब्याङ्क नै किन्छ कि के गर्छ कल्लो?
किन्ने विचार गर्दै थियो,
भन्दै थियो, किन्थ्यो उता ब्याङ्कमा।
साथीहरूले मेरो टाउको कपाल
पुरानो ब्याङ्क किन्यो कि नयाँ ब्याङ्क खोलौँ भनेर सल्लाह अलि मिले छैन कलुवाको।
गाइजहरू यस्तो यस्तो हेयर स्टाइल कस्तो ठिक हुन्छ, यस्तो छोडिदिउँ कि के कसो हेर्नु त।
होइन होइन, त्यसलाई चाहिँ अब यसो
अब यति गरेको ओभनमा हालिदेऊ, मेरो टाउको घुमाइदेऊ
तातो गराउँदाखेरि अस्ति नै झनै टाउको जलेको थियो।
है। त्यो दिन त
त्यो गर्नेवाला छैन अब, यो त्यस्तै राख्ने त, यसलाई नरहन्छ त्यसमा।
को थियो?
त्यो कलर चाहिँ बेलुकै थियो अस्तिको, यो कलर बेलुकै हो त्यसैले।
अब हेरौँ है मेरो कलर कस्तो हुन्छ है टाउको, अहिले फेरि देखाउँला हामी।
अस्ति चाहिँ अरे मुख नदेखेपछि अलिक चिनिहाल्छ।
दाइको मुख देखाइरहेको छैन यसको पनि। तपाईँ त
मुख हेरेपछि पैसा दिनु पर्दैन, मुख
हजुर
मुख हेरेपछि पैसा लाग्छ ल्याऊ।
हेरेको पैसा।
अब पैसा
पैसा छैन दाइ, अहिले पैसा छैन। जाने बेला पैसा दिन्छु दाइ, जाने बेला पैसा दिन्छु,
ल
त्यसैले मुख छोपेर बस्नुपर्छ कि यसरी
जाने बेला पैसा दिन्छु। हजारीको नोट हुन्छ नि, हजारीमा हात्ती हुन्छ, त्यो हात्ती दिइहाल्नु तपाईँ।
ल
ल ठिक छ, ल
चिया खानुपर्छ हुन्छ नि दाइ।
अब चिया चिया भनिदिनु है अब चाहिँ।
चिया चिया, ल ल चिया खाउँ अब।
हजुर
ल
अब यस्तो यो ढाका टोपी माथिबाट टाउकोबाट टोपी लगाइदिएर हिँडेका छन्, कतिखेर आउने हुन्। चिया अब चिया खाने कुरो भयो, मेरो लुगा नि उडाइसक्यो।
गइसक्यो दाइ त्यो मान्छे, दाइ त्यो मान्छे गइसक्यो दिल्ली,
कहाँ यस्तो लाएर दिल्ली गइदियो भने त नि सिल्ली भन्दा नि साथी त।
दिल्ली गइसक्यो। अब हेर्नु न, उसको आधी घन्टा आउने लाग्छ।
होइन यता गएर यता टोइलेटमा आइसक्यो, टोइलेट।
दिल्ली गएर सिल्ली भएर चिकन चिल्ली लिएर आउला फेरि।
बाघ दारी पाल्नु त बाघ जस्तो देखिन्छ। दारी पाल्नु,
दारी होइन जुङ्गा, जुङ्गा बाघको त जुङ्गा हुन्छ यस्तो।
जुङ्गा पाल्नु, दारी पाल्नु अनि
यस्तो आयो कलर चाहिँ है।
ठिक छ है, बाक्लो बाक्लो ठिकै छ यो चाहिँ।
बाघ जस्तो देखिन्छ। अनि त्यसो
अब यहाँ अझै उसले के के गर्न बाँकी छ नि त।
देखाउनु छ सर। म इङ्ग्लिस पढेको छैन, त्यसैले देखाइदिनु परिहाल्छ, इङ्ग्लिस जान्दैन।
आएकै छैन।
घुम्नु गयो होला। कस्तो
ल कलुवा ब्याङ्क, कलुवा ब्याङ्क किनेर आएको कि नयाँ ब्याङ्क खोलेर आएको?
ब्याङ्कमा डुबाएर
डुबाएर?
नयाँ बेन्ची होला अरे।
गोपाललाई पठाइदिनु, अमनलाई, मनोज दाईलाई, अम्बिकालाई पठाइदिनु न।
साउजी आइपुग्यो है। ल साउजीले अब हेर्दैछन् फेरि।
बाक्लै गर्न आएको, अलि बाक्लो जस्तो देखियो, बाक्लै गर्न आएको होला। पातलोको 20, बाक्लोको 40 भन, अनि 20 रुपियाँको लोभ गर्नु भनेको। 20 रुपियाँमा यतिको कपाल बनाउनु भनेको राम्रो होइन त।
राम्रो होला गाइस होइन, सबैजना आउनु होला कलुवा युनिसेक्स पार्लर अनामनगरमा होइन।
20 रु 20, 20 भनेको एक कप चिया हो, एक कप चिया हो, एक कप चिया त हो 20 रुपियाँमा।
रुपिसमा चाहिँ यो अफर चाहिँ 1 विक मात्रै भ्यालिड छ है फेरि। के अरे होइन कलुवा, एक हप्तामा 1 विक भ्यालिड छ यो अफर चाहिँ। 20 रुपियाँमा कपाल हाइलाइट होइन त केटाको। ल
20 रुपियाँमा यस्तो टाउको ल कलरै गर्छ नि त।
होइन गर्छ।
यो एरियामा टाउको फेरि खुस्किने भयो भाइ।
चिया
मैले कसलाई यो नयाँ आइडिया ल्याएको छु कि मैले होइन, यो यसरी अप्ठ्यारो हुँदो रहेछ क्या, यो खुट्टालाई डोरी लाउने माथि झुन्ड्याउने नि, यहाँ पखाल्ने बना न, जिउतिर छिर्दैन क्या पानी।
के त? सबैजना आउनु थाल्छ फेरि।
टक्क यहाँ सुत्न लाउने, खुट्टालाई डोरी लगाएर टक्क माथि झुन्ड्याइदिने, टाउको माथि, टाउको तल, खुट्टा माथि भएपछि कस्तो आनन्दको चिसो पानी हो यो।
पूजाको छुट्टी हो।
पूजा छुट्टी हो। कसैको बहिनी, कसैको बहिनीको नाम के सदीक्षा अरे? ए सुप्रिया।
दाइलाई बुढो बनाइदिन्छ होला।
जति राम्रो बनाएँ अनुहार यही हो मेरो, जतिसुकै मर्मत गर्ने
तिमी पनि अलिकति सकेको राम्रो बनाऊ न होइन।
होइन, मेरो मन मात्रै राम्रो, अनुहार एउटा राम्रो छैन मेरो।
ल अलि अलि मेकअप सेकअप पनि गरिदिनु कि।
जे गरे पनि म
लिपस्टिक सिपस्टिक के के लगाउने हो, लिपस्टिकहरू होइन।
अनि त्यसपछि जति हिँड्ने भइगयो नि।
सबै चल्छ। मैले कापल त्यहाँ राखेको छु।
ल
नखिच्ने नखिच्ने यस्तो कलर त खतरा आयो, अब पैसा तिर्ने बेला भयो।
कलर ठिक छ नि गाइस?
ए दामी छ, ठिलिक्कै टोकेको छ है। ए बबाल देख्यो बबाल। ल कलर लाउने मान्छे हेर्नुहोस् है दाइ, त्यस्तो नराम्रो कपाल यति राम्रो बनाइदियो भाइ, कस्तो खतरा छ। त्यति भन्ने भन
मैले भन्न खोजेको कि नराम्रो भइसकेको छ।
होइन, राम्रो भएको एकदम दामी भएको।
गाइस हामी चाहिँ विवशको मेकअप सकाएर आइपुग्यौँ।
कलर गरेर मेकअप गरेर निस्क्यौँ।
अब दिदीलाई फोन गर्दैछौँ।
अब यहाँ दिदीलाई फोन गर्छु म।
दिदीको छोरीको अस्ति किनिदिएको चप्पल पुऱ्याइदिएकै थिएन, अनि आज यसो पुऱ्याइदिउँ भनेर हो, निस्केको बेलामा, फुर्सद भएको बेलामा।
हेलो, कहाँ हो? घरमै हो?
घरमै।
ए ल चिया पकाउँदै गर है।
ओहो, ल।
ल भिनाजु,
भिनाजु स्लिपिङ।
ए ल ल चिया पकाउँदै गरेँ, म आइहालेँ अब
कतिखेर आउने?
10 मिनटमा,
हजुर?
10 मिनटभित्र, 10 मिनटभित्र।
ओहो, ल झुक्किन्छ, हिँड्दै गर्नु पर्यो है त्यसो भए।
ल ल ल
ल
दुध लिन गइसक्यो दिदी,
दुध लिन गइसकेछ, अब चिया रेडी हुन्छ पुग्दाखेरि।
त्यसपछि चिया खाने, त्यसपछि
फेरि आज अर्को कुरा ड्याडी पनि आउँदै होइसिन्छ गाउँबाट, ड्याडीलाई पनि जडीबुटीसम्म लिन जानुपर्छ।
ड्याडी आउँदै हुनुहुन्छ। भ्याइ नभ्याइ छ आज मलाई।
भ्याइ नभ्याइ छ आज।
यहाँ चाहिँ हाम्रो बाइक बिग्रेर यो डिस्कबाट आवाज आएर ब्रेकको माटो सफा गरेको। चिया पकायो भनेको आम्मामा, चिया कति मिठो हो फेरि।
यहाँ चिया फेरि साह्रो मिठो चिया, चिया पकाउने सेफ चाहिँ उहाँ हो।
चिनी धेर भयो कि? चिनी चाहिँ धेर भयो कि?
अलिकति चर्को जस्तो, चर्को नभए मिठो हुँदैन, मिठो छ
हो, फेरि आफूलाई चाहिँ चियामा चाहिँ चिनी नै चरक्कै चाहिन्छ क्या।
चाहिन्छ। पहिले त चिया कालो चिया एक मुठी चिनी खाँदै खाँदै गर्थिस् त नि, त्यति हो।
गालामा कोठी बनाइसकेछ,
अँ, सुहाएको छ है
चुहाएको छ।
घाउ।
छेडेको त होइन नि, छेडेर खुल्ला उलिस फेरि
होइन नि,
विवशको अनुहारमा के चेन्ज देख्छेन?
कलर गरिरहेको हो।
हो।
ए, अनुहार भन्दा नि टाउकोमा चाहिँ देख्यो होइन, अनुहार त
ठ्याक्कै थाहा भयो नि त।
टाउकोमा
दारी नै छ।
टाउकोमा ल, मेरो टाउकोमा
टाउकोमा टाउकोमा
देखियो नि त। यति देखेँ, यति देखाउन त गरेको 20 रुपियाँमा कलर गरेको, 20 रुपियाँ गयो,
20 रुपियाँ कलर हो
20 रुपियाँमा यति गरिदिन्छ कलर।
बिचमा पछाडि पछाडि कति थपेको
होइन, 20 रुपियाँ हो।
20 हो छैन,
आज त 20 भन्दा 1 रुपियाँ दिएको होइन।
हो र?
जम्मा 20 भयो नि त।
हो,
कलुवाले चाहिँ उता बिस खान सक्छ।
औ त विष खान्छ, त्यही विषको विष किनेर अर्को विष खायो भने चाहिँ कलुवा बेहोस हुन्छ।
कस्तो खै के बास्ना आउँछ क्या अर्कै है।
गाइज यो बिस्कुट चाहिँ मलाई साह्रो मनपर्ने बिस्कुट हो है, घाँस हालेको बिस्कुट,
तब हर्ब्स के के भन्नु,
ए हर्बल हालेको छ नि त,
टप हर्ब्स, हर्बल होइन,
हर्ब्स भनेको त के के हो?
यस्तो कालो कालो छिर्का हुन्छ, मलाई घाँस हालेको जस्तो लाग्छ कि।
नानीहरूको हर्ब्स हर्ब्स के के भन्नु पढाउँदा।
घाँस हालेको त। गाइज है, आज चाहिँ हाम्रो ड्याडी आउँदै हुनुहुन्छ होइन, अनि ड्याडीको लागि म यहाँ पकाउने तयारी गर्दैछु, किनभने ड्याडी चाहिँ बाटोमा भमिट हुन्छ भनेर गाडी चढाइ चाहिँ अलिक समस्या छ कि ड्याडीलाई नि होइन, त्यो मलाई पनि छ त्यो समस्या, धेरैलाई छ। अनि भमिट हुन्छ भने केही खानुहुन्न, जस्तो घरबाट गाडी चढ्नुभयो त्यस्तै 12 घन्टा लाग्छ लगभग घरबाट यहाँ आइपुग्न है, यतिन्जेलसम्म केही खानुहुन्न। त्यो भएर ड्याडीको लागि आज के पाक्दैछ यता हेर्नुहोस् त। यो चाहिँ भन्टा हो, भन्टाको तरकारी बनाउनु पऱ्यो, परस भन्टाको तरकारी।
पानी पऱ्यो बाहिर।
त्यसपछि यो हो गोलभेडा हो, अनि यो चाहिँ
अब गोलभेडा पाक्दै चाहिँ के के आज? भान्सा।
आज भन्टा र आलुको तरकारी, यसको र यसको तरकारी बन्छ। त्यसपछि यो
यो हो आलु मुना कलिलो तामा,
तामा हो, यो एकदम फ्रेस फ्रेस तामा, आलो तामा भन्छन् यसलाई चाहिँ, तामा भनेर त्यो उसिनेर त्यसलाई यो यसैको लागि यो पनि।
खरानी हालेर उसिनेर फ्रिजमा राखेको थियो। आलु भुट्न छिटो हुन्छ भनेर नुन र बेसार मोलेको यत्रो पानी निस्केको छ।
अनि यो हेर्नु त, नुन बेसार मोलेपछि त यस्तो पानी निस्किन्छ, अनि यस्तो खाना हुन्छ त खाना हुँदैन। अब यो चाहिँ छिटो पनि कुरुङ्ग हुन्छ कि होइन। त्यसपछि अब पकाउने तयारी हुँदैछ, दाल सुरु भइसक्यो, देखिहाल्नुभयो यो है होइन, यो देखिहाल्नुभयो।
दाल बसालेको छ। उहाँ कपाल सपाल हेयर स्टाइल चेन्ज गरेर आएर नुहाइधुवाइ गरिसकियो।
अनि यो छ नि, यो चाहिँ पहिला पकाएर खाइहाल्छु कि। मलाई चाहिँ एकदमै धेरै मनपर्ने भनेको टन्न प्याज हालेको अनि अकबरे खुर्सानी हालेको अन्डा चाहिँ मलाई एकदम मनपर्छ।
अन्डा खुर्सानी।
त्यो भएर सबैभन्दा पहिला म अन्डा पकाउँछु कि।
ओके,
अनि ड्याडीलाई आउने साथै खानालाई आँप पनि राखिदिएको छु केलाएर। त्यसपछि ड्याडीलाई लस्सी पनि छ। ड्याडीलाई आज जे जे खाने खुवाउनु, तर ड्याडी खासै खानामा रुचि राख्ने मान्छे होइन।
आज खासै केही खाइछिन्न।
आज झन् गाडी लागेर कि
आज भन्छ दाल पाक्छ, भान्टाको तरकारी अनि तामाको तरकारी, मुना मुना टुसा तामाको तरकारी, अचार, खाना, दही, ड्याडीको फेभरेट दही।
या अनि टमाटरको अचार खाना, अनि त्यसमा दही त छँदैछ। त्यही हो कुरो।
ल
पहिला अन्डा पकाइहाल्छु, खाइहाल्छु, अनि त्यसपछि बल्ल कुरो गरौँला है।
ल,
गाइज हेर्नुहोस् है, मैले चाहिँ अन्डा पकाएर अब खान थालिसकेको छु। मलाई चाहिँ एकदम मनपर्ने भनेको अन्डा हो। देखिहाल्नुभयो यहीँ अकबरे खुर्सानीको टुक्रै छन् है। यो हो भेन्टाको लागि आलु फ्राई हुँदैछ गाइज है। अनि यो चाहिँ दाल पाक्दैछ, देखिहाल्नुभयो है। अनि यो चाहिँ तामाको लागि हो।
तामाको लागि
तामा चाहिँ यो आलो तामा क्या, आलो तामा टुसा क्या, टुसा
आलु र तामा भुट्ने के चरचर।
चरचर बनाउने के, मिठो बनाउने के गाइज। अनि अब यहाँ अर्को चिज देखाउने पर्ने कुरो यो छ, दाल झान्ने कुकरले हल्ला गर कि दाल झान्ने घिउ भइगयो। अब अरू त के देखाउनु तपाईँहरूलाई, यो चामल ट्याक्क रेडी गरेर यत्रो कुकरमा खान्छौँ। भात चाहिँ है यहाँ भिजाउनलाई रेडी गरेको छ। अनि त्यसपछि यो हो ग्रिन टी, यही हो तामा टुसा, अनि यो प्याज भइगयो, यो टमाटर भइगयो, अब यो भ्यान्टो काटेको भ्यान्टो यही भइगयो। देख्नुभयो गाइज, यो भ्यान्टोको तरकारी चाहिँ पाकिसकेको छ है। अब यसलाई चाहिँ टक्क पट्टमा खन्याएर राख्ने हो, अरू चाहिँ पाक्दैछ।
तामा डढिसक्यो, कहाँ पुगेर आएको अनि? चलो भनेर त जानुपर्छ कमसेकम।
हजुर पानी लिनु आएको, अनि पानी चुइनी आज यस्तो मलाई चुइनी पानी अब म ल्याउँदिनँ, अनि छोडेर बोक्नु पर्ने यार झार पनि
तामा डढ लागेछ, कहाँ पुगेर आएको? सबै पानी चाहिँ चुइने आएछ नि।
सबै।
तामा धन्नै डढेर नि यसो चलाइदियो भन्नुपर्छ नि मलाई।
हेत्तेरी चलाइदिएको भए हुन्थ्यो नि त।
यस्तो मलाई फ्राई भइरहेको तामा।
थाकेँ यार। त्यो पानी पनि कहिलेकाहीँ त गाडीले यहीँ ल्याइदिन्थ्यो, कहिलेकाहीँ त पसलमा पुग्नुपर्छ नि।
अघि तिनवटा अन्डा खाएको निक्लिन त अहिले भोक लागिसक्यो अब।
गइ गो खेरै गयो, खेरै गयो, खेरै गयो। ए
ल ठिक छ ल।
यो तामा चाहिँ अब अलिकति त चाख्नु पऱ्यो कस्तो भयो भनेर। मिठो मिठो।
मिठो।
के अरे मिठो भएछ?
यसको स्वाद त मैले बिर्सिसकेको छु नि, एक वर्षपछि खाएको है।
अँ
यसपालिको पहिलो तामा हो यो चाहिँ है।
पोहोर तामा खाएर हामी पुरै फुल डाइटिङमा थियौँ है, कति खान्थ्यौँ है तामा।
मासुभन्दा अलिक कम मिठो छ। ए हजुर हजुर, मेरो चाहिँ यो काम धन्दा सकिहाल्यो हेर्नुहोस् है। अब यो भ्यान्टा पनि पाएको, तामा पनि पाएको, दाल पनि पाएको, अचार पनि भित्र फ्रिजमा राखेँ होइन। अनि यो चाहिँ चामल ठिक्क रेडी छ। अब ड्याडीको ट्याक्क फोन आएपछि चामल बसाएर ड्याडीले लिन जाने हो, आउँदा ठिक्क भात पाएको।
गाडी कहाँ आइपुग्छ अरे फोन गर्दा?
ड्याडी चाहिँ अघि मैले फोन गर्दाखेरि चाहिँ ड्याडी धुलीखेल आइपुगेँ भन्दै हुनुहुन्थ्यो। अब बनेको आएपछि फोन गर्नु, म आउँछु भनेको चाहिँ ड्याडीको फोन आउनुसाथ म यस्तो दौडेर यस्तो दौडेर जान्छु है।
ल
त्यसपछि ड्याडीले लिएर आउँछु, त्यसपछि अरू भिडियो बनाउँला, हेरौँ रमाइलो गरौँ ल। मेरो अहिले काम छ, बाई।
ल गाइज, विवशको सिप हेरौँ के के छ। जे काम पनि आफै गर्न आउँछ। के भएको रहेछ यो?
अलिकति उद्रेको रहेछ,
सिरानीको खोल उद्रेको रहेछ।
अब यति सिलाउन कहाँ लानु त होइन।
त्यो त सही हो नि त, आफै सिलाउँदा राम्रो
थुक्क, तर के भयो भने धागो होइन, धागो मसिनो भयो क्या एकदमै।
आउँदो रहेछ खास चाहिँ। सियो त बाङ्गे छ अनि
सियो जस्तो सुकै होस् न, सिलायो भन।
भयो भयो भयो
अब भइगयो नि,
भयो।
भयो। ल हामी चाहिँ अब बाबु छोरा भेट भएर खाना खान थाल्यौँ है। ड्याडीलाई 24 घन्टा खाएदेखि अहिले भयो,
ड्याडीको 24 घन्टामा बल्ल खाँदै हुन्छ। पानी पनि 24 घन्टामा।
पानी पनि खानु मन त फेरि।
ड्याडीले गाडीमा खासै केही खाइसिन्न अनि
होला आपाइ गर्छ कि भनेर नि, होला आपाइ गर्छ कि।
हजुर डर लाग्यो।